काँक्रो कसरी रोप्ने, हामी कसरी रोप्छौँ भन्ने सबै कुरा तपाईँहरूले जानकारी थाहा पाउनेछ। हामीले यो भिडियोमा सबै कुरा तपाईँहरूलाई देखाउनेछौँ। अनि काँक्रो रोप्नेदेखि लिएर थाङ्रो दिने अनि गोडमेल गर्ने सबै कुरा सम्पूर्ण जानकारी तपाईँहरूले थाहा पाउनुहुनेछ। ट्याक्क ट्र्याक्टरबाट निकाल्ने हो। हजुर साथी सबैजनालाई नमस्कार। अनि आज चाहिँ हामी यो नयाँ एउटा ब्लग बनाउँदैछ, यो काँक्रोलाई हामी थाङ्रो चिर्ने विषयमा यो हामीले भिडियो बनाउँदैछ। तपाईँहरूले भिडियोलाई तपाईँ हेर्न सक्नुहुन्छ। र हामी यसरी यहाँ थाङ्रो अनि यो चाहिँ लामो खालको यो माथि हाल्ने र अनि यो चाहिँ छोटो खालको हो, यो मुनि गाड्ने खालको, ठाडो पारेर गाड्छ हामी यो चाहिँ। र हामी थाङ्रो चिर्दैछौँ। अलिक गाह्रो हुन्छ बाँस चिर्नलाई चाहिँ, अलिक आइडिया पुऱ्याएर चिर्नुपर्ने हुन्छ। अनि यहाँ भाइले थाङ्रो चिर्दैछौँ। तर यो आइडिया पुऱ्याएर चिर्यो भने चाहिँ राम्रोसँग फुट्छ। यसलाई यसरी फुटाउनुपर्छ एकैताली यो तानेर। ल ल, यो चाहिँ ठाडो
मासु पनि रहेछ यहाँ।
पारेर गाड्ने चाहिँ थाङ्रो हो यो चाहिँ माथि। अनि लामो लामो चाहिँ यो माथि हाल्ने। ल ल भाइले यहाँ थाङ्रो चिर्दैछ। ल अह अलि साह्रो हुन्छ बाँस चाहिँ।
यो भित्र चाहिँ मासु पनि रहेछ है। आमामामा, के हो यो? किरा।
अनि साथीहरू हामी यो थाङ्रो भयो र यता हामीले काँक्रोको बिउ राखेको छौँ। अनि यो काँक्रो कसरी रोप्ने, हामी कसरी रोप्छौँ भन्ने सबै कुरा तपाईँहरूले जानकारी थाहा पाउनेछ। हामीले यो भिडियोमा सबै कुरा तपाईँहरूलाई देखाउनेछौँ। अनि काँक्रो रोप्नेदेखि लिएर थाङ्रो दिने अनि गोडमेल गर्ने सबै कुरा सम्पूर्ण जानकारी तपाईँहरूले थाहा पाउनुहुनेछ। हामी चाहिँ अहिले यहाँ काँक्रो रोप्न लागि जग्गा तयारी गर्दैछ। अहिले काँक्रो रोप्ने ठाउँ यही हो हाम्रो। यो ड्राङ लाउनलाई अनि डोरी तान्दैछ यता। हाम्रो दुई गौरौमा यहाँ काँक्रो लाउँदैछौँ। अनि तपाईँहरूले कसरी रोप्दो रहेछ भन्ने कुरा सबै कुरा जानकारी दिनेछौँ हामी। यो चाहिँ तयारी गर्दैछ ड्राङ। यहाँ मल हालेर हामी रोप्नेछौँ। यसरी हामी डोरी तान्दै हिँडापिरहेछ। यसरी डोरीबाट चिना कोर्दैछौँ हामी। अनि माटो पनि राम्रो छ, भुरभुराउँदो माटो। योभन्दा केही वर्ष अगाडि हामीले यहीँ काँक्रो रोपेको, धेरै राम्रो फलेको छ। अनि यसपालि पनि हाम्रो काँक्रो रोप्दैछौँ हामीले। अनि बिउ पनि ठ्याक्कै अहिले सार्ने टाइम भएको छ। काँक्रोको बिउ यही छ, यही हो। अनि हामीले चाहिँ ट्रेमा राखेको छ यो। अनि ठ्याक्क अब तिन चार पात, तिन चार पात भइसकेको छ। यसरी धागो तान्दै अनि हामी यसरी यो लाइन कोर्दै छौँ। हामी चाहिँ धागोले नापेर यसरी हामी यसलाई ड्याङ बनाउँदैछौँ।
हेर्नुहोस् साथी, अब यहाँ चाहिँ भट्टाभट काम हुँदैछ काँक्रो रोप्नको लागि। ड्याङ उठाउने घोल निकालिरहेको छ। अनि तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म लास्टसम्म हेर्नुहोस्, तपाईँले लाएको अनि यो गोडेको सबै तपाईँले देख्नुहुनेछ। यो भट्टाभट्टी हाम्रो खेतालाहरू धेरै फेरि मेहनतिलो छ, जाँगरिलो, काम नगर भयो भने पनि मान्दैन, भनेको भने गर्छ।
ए सँगै आया।
यता चाहिँ तयारी भइसकेको छ। अब यसलाई चाहिँ हामी अहिले ड्याङ निकाल्दैछ भट्टाभट। हाम्रो चाहिँ माथि माछा पोखरी छ है, यो पोखरीबाट चाहिँ सिँचाइ हुन्छ हाम्रो। माछा पनि यहाँ फेरि एउटै माछा 5 केजीसम्मको छ फेरि। सलक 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 यहाँ पुरा डोरो निकाल्दैछ। भट्टाभट काम हुँदैछ है यहाँ। आज चाहिँ हामी यहाँ काँक्रोको लागि यो मलहरू हाल्दैछ ड्याङमा। यसरी घोल बनाएर घोल घोलमा मल हाल्ने काम हुँदैछ। अनि यसरी मलहरू बोक्दैछौँ हामी। हामीले चाहिँ यसरी घोलमा यसरी मल हालेको छ। अनि यो घोलमा चाहिँ ठ्याक्क अब यहाँ यसमा डिएपी कम्पोस्ट पनि हाल्नेछौँ यही घोलमा। अनि माटो मिसाउने, यसमा माटो मिसाएर अनि ठ्याक्क काँक्रो ठ्याक्क सार्ने त्यो प्लान गरेको छ। सर घोल घोलमा हालेको छ मल यसरी। अहिले चाहिँ हामी यो काँक्रो सार्नको लागि अनि यो ट्रेबाट बिउ निकाल्दैछौँ।
यो ल ओइ तास बिग्रेको पाउँ।
अब हामी तल्लो गौरौमा लगाएर रोप्दैछौँ।
ल हेर्नु साथीहरू।
ल
पछि
हामी चाहिँ यहाँ बिउ सार्दैछौँ,
ओ त्यो चाहिँ ngam ngam त पनि है। ओइ साथीहरू, ए अँ ए चिन्दैन थाल।
कहाँ रोप्दैछ यसरी। ल ट्रेबाट यसरी निकालेर ट्याक्क ट्रेबाट निकाल्ने हो। अहिले चाहिँ काँक्रो सारेर अनि अहिले यो पानी हाल्दैछ तल्लो गौरौमा। हाम्रो चाहिँ ठ्याक्क यो खेतको माथि यसरी पोखरी छ। अनि यो माछा पोखरी 2-3 गड्डाको पोखरी छ यहाँ। अनि यो पोखरीमा यसरी पानी जमाएको हुन्छ, यहाँ माछा पनि छ। र अनि यो पोखरीबाट चाहिँ हाम्रो यता तल यसरी तरकारी लाउने अनि तरकारीमा पानी लाउने सिँचाइहरू गर्ने गर्छौँ।
हाम्रो चाहिँ नयाँ आइडिया गरेको छ, यो ड्याङमा यसरी घोल बनाएर यसमा मल यसरी हाल्ने, अनि यसमा चाहिँ बाख्राको बर्गाउलो लगायत अनि यहाँ चाहिँ कम्पोस्ट मलहरू, पोटास मलहरू सबै हालिसकेको छ। अनि यसरी हालेर अनि यो माटोले पुरा फेरि पुरेर अनि यो माटोमा मिसाएर अनि यसरी हामीले चाहिँ काँक्रो रोपेको छौँ। पानी हाल्दैछ यसरी।
विशाल ठाउँमै हाल्न, त्यो सबै हाल हो। अर्को पनि हाल, अर्को पनि हाल। हो, अर्को पनि हाल्नुपर्छ कि।
पानी पोखरीको पानी हो यो चाहिँ, ठुलो पानी आउँछ यसरी पोखरीबाट।
हेर्दै चाहिँ अहिले पिडा खान्छ, एक ठाउँमै हाल्छ। ल अर्को पनि हाल त्यहाँ।
यो घोल घोलमा रोपेको छ हामीले चाहिँ यसरी घोलमा चाहिँ यसरी यो गोबर मल, कम्पोस्ट अनि पोटास सबै मिसाएर घोलमा हालेको छ यसरी। अनि यसमा यसरी लाइनबाट हामी रोपेको छौँ। यो पोखरीको पानी ठुलो आउँछ, यो पोखरीको पानी कायममा। अहिले चाहिँ अब माथिल्लो गह्रोमा आइपुगेको छ। यहाँ चाहिँ हामी माथिल्लो गह्रोमा पानी हाल्दैछ। अन्तिम अन्तिम लास्ट भइसकेको छ, सिद्धिनु लाग्यो। हेर्नु साथी, आज चाहिँ हाम्रो यो काँक्रो रोपेर सकेको छ। अनि यहाँ पानी हाल्दैछ काँक्रोमा। आज चाहिँ सक्यो काँक्रो रोपेर। हेर्नुहोस्, आज रोपेर फाइनल भयो। अब तपाईँले भिडियो लास्ट अन्तिमसम्म हेर्नुहोस्। अनि पछि हामी गोडेको र यो थारा दिएको सबै तपाईँहरूलाई हामी फेरि भिडियोमा ल्याउनेछौँ मेरो ब्लगमा। धन्यवाद यो ब्लग हेरिदिनु भएकोमा। अनि यो ब्लग मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनुहोस् हुन्छ, अनि कमेन्ट पनि गर्नुहोस् भन्दै धन्यवाद भनिकन भिडियोलाई यतिकै राख्दछु।